युट्युब च्यानलका दर्शक साथीहरूलाई मैले च्यानलमा हार्दिक स्वागत गर्दै आज यो फेवा खोलामा एक्कासी बाढी आएर यो फेवा बाँधको चाहिँ सबै ढोकाहरू खोलेर चाहिँ यो फेवा खोलामा चाहिँ छोडिएको छ। यो पानी चाहिँ फुर्से खोलामा जान्छ, डेभिस फल्स हुँदै। यो अचम्मको चाहिँ यो दृश्यको चाहिँ मैले भिडियो बनाएर तपाईँहरूलाई देखाइरहेको छु। यो अनौठो, हिजो केही पनि पानी थिएन, पुरै सुक्खा थियो। आज चाहिँ पुरै पानी चाहिँ आएको छ। पुरै ठुलो खोलो चाहिँ बनेर चाहिँ यो फेवातालमा ठुलो बाढी आएर यस्तो अवस्था देखिएको छ। यो भिडियो तपाईँहरूले पुरै हेर्नुहोला, नछुटाइकन हेर्नुहोला। भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सबै दर्शकमाझ पुर्याइदिनु होला। यो अचम्मको यो दृश्य छ। यो एक्कासी फेवा खोलामा बाढी आएछ। पुरै भिडियो म तपाईँहरूलाई चाहिँ देखाउँछु। आज अकस्मात यो फेवातालको यो ड्यामका ढोकाहरू खुल्या छ। के भयो खतरा, यस्तो खतरा भएर चाहिँ आज यस्तो चाहिँ यो सबै ढोकाहरू खोलेर पुरै पानी चाहिँ फेवा खोलामा फालिएको छ। यो फेवातालमा चाहिँ ठुलो चाहिँ बाढी आएर यो ड्यामले चाहिँ धान्न नसकेपछि यो जेठ महिनामै, यो जेठको पहिलो हप्तामै अब यस्तो बाढी आएर यो ड्यामको ढोकाहरू खोलिएको छ। अहिले यस्तो बाढी, यो अचम्मको चाहिँ स्थिति देखा परेको छ। अब हिजो यहाँ चाहिँ यो पानी चाहिँ यो थिएन, सानो सानो पानी थियो। आज यति ठुलो चाहिँ नदी बनेर आएको छ। हिजोसम्म यहाँबाट चाहिँ सबै चाहिँ वारिपारि तर्न सकिन्थ्यो, पानी सानो थियो, त्यहीँ आएर चाहिँ नुहाउन सकिन्थ्यो। आज एक्कासी चाहिँ यस्ता यी फेवातालका चाहिँ यो ड्यामको बाँधहरू खुलिरहेको छ। यति ठुलो पानी चाहिँ यहाँबाट चाहिँ झरेको छ। हेर्नुहोस्, यो जेठको चाहिँ यो पहिलो हप्तामा, यो जेठको 4 गते, ल हेर्नुहोस्, 4 गते अब फेवातालको यसरी चाहिँ तिनवटै ढोका खोल्न परेपछि है, अब बर्खामा के हालत होला, कति ठुलो चाहिँ होला बर्खामा। अब यो जेठको चाहिँ पहिलो हप्तामै चाहिँ यो ड्यामले चाहिँ धान्न सकेन। अहिले एकदम छिटो चाहिँ बर्खा लाएर अहिले यस्तो चाहिँ अवस्था आएछ। हिजो अस्ति यहाँ चाहिँ पानी नै थिएन, आज पुरै समुद्र जत्रो चाहिँ पुरै नदी नदी बनाएको छ पुरै। ल हेर्नु। पुरै ढोकाहरू खुलेका छन्। फेवातालले धान्नै सकेन, धान्न नसकेपछि त खोल्नु पर्यो। यस्तो अवस्था छ है। अब यहाँ यसरी चाहिँ पानी बगेको छ, पुरै नदीकै रूप लिएको छ। अब हिजो अस्ति चाहिँ पानी थिएन, सानो पानी थियो, आज यस्तो अवस्था छ यो फेवा खोलामा। अब यहाँ यो पुलनेर पनि म देखाउँछु। यस्तो अवस्था छ। यो पुरानो पुल हो, यो पुरै चाहिँ यो भत्किसक्यो। यो यसरी चाहिँ पुरै काठहरू कुहिएर चाहिँ झरिसकेको छ। यस्तो अवस्था छ यो फेवा खोलाको चाहिँ पहिलेको तिते पानी जाने चाहिँ झोलुङ्गो। अब यो झोलुङ्गो पहिले चाहिँ ख्यातिप्राप्त थियो, अब यसैले चाहिँ सबै वारिपारि गर्थे। अब अहिले यो फेवा खोला पुल बनेपछि, यो पक्की पुल बन्यो, पक्की पुल बनेपछि यो यसको चाहिँ काम भएन। अब यो पुल बनेपछि यताको झोलुङ्गाको काम भएन। ल हेर्नुहोस्, अब हिजो यहाँ चाहिँ पानी नै थिएन, यति ठुलो बाढी आएछ, यति ठुलो बाढी आएछ, यो धान्न नसकेर यो पुरै बाँधको चाहिँ ढोकाहरू खोलेर फेवा खोलामा यो डेभिस फल्स जाने यही पानी हो। अब पातले छाँगो चाहिँ हेर्दाखेरि राम्रो देखिन्छ, फेरि ठ्याक्कै यही पानी गएर। अब हिजो अस्ति चाहिँ पानी नै थिएन, डेभिस फल्स राम्रो देखिँदैन थियो, त्यहाँ छहरा नै हुँदैन थियो, डेभिस फल्सको त्यो छहरा हुँदैन थियो वाटरफल। अब यही पानी गएर त्यहाँ एकदम राम्रो छहरा बन्छ। आज त पुरै समुद्र जत्रो चाहिँ बनाएर आएछ त यो फेवा खोलो एक्कासी। हिजो अस्ति थिएन यहाँ, सानो पानी थियो, वारिपारी गर्न सकिन्थ्यो, जो पनि त्यहाँ तर्न सकिन्थ्यो, त्यहाँ गएर नुहाउने ओर्ने कपडा धुने सबै कामहरू हुन्थे। आज त एक्कासी यस्तो चाहिँ खोला आएछ, अचम्मै लाग्यो मलाई। जेठको यो पहिलो हप्ता पनि अब हुँदैछ, फर्स्ट विक 4 गतेको कुरा। यसरी चाहिँ आएपछि त असारमा कस्तो होला, असार साउनमा यहाँको अवस्था कस्तो होला, कति ठुलो पानी होला, कत्रो चाहिँ नदी बन्ला यहाँ। पुरा झङ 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 खसिराखेको छ होइन। पोहोर पोहोर त वैशाखमा, के अरे वैशाख जेठमा यस्तो देखिँदैन थियो, असारतिर मात्रै यस्तो देखिन्थ्यो। अहिले त जेठै महिनामा यसरी चाहिँ ढोका खोल्न परेपछि त अचम्मै भयो नि। अब यतापट्टिबाट पनि देखाउँछु म, अब यता कस्तो चाहिँ भएर गएछ ल हेर्नुहोस्। यहाँ त पानी त झन् ठुलो देखिया छ, ए यति ठुलो छ पानी। डेभिस फल्स चाहिँ धेरै राम्रो देखिन्छ, यो यति ठुलो पानी छ। ओहो, यस्तो नदी, यो फेवा खोलो पुरै यो फुर्से खोला गएर मिसिया छ। यो फुर्से खोलो नि ठुलो हुन्छ यो बर्खा। अब यो चितेपानी जाने बाटो हो, यता चितेपानी भन्ने चाहिँ पर्छ। त्यो चितेपानी तर मिठो पानी पाइने ठाउँ हो यो। ऊ यसरी चाहिँ यो चितेपानीको पानी, ठाउँको नाम चितेपानी तर पानी मिठो यी यसरी चाहिँ भरेर ल्याउँछन् जनताहरूले। अब यो रानीवन पुरै प्राकृतिक सुन्दरता, हरियाली, यस्तो खालको अवस्था छ। आज मलाई अचम्म लाग्यो, यति ठुलो खोलो एक्कासी देख्न पाउँदा त अचम्मै लाग्यो। अनि भिडियो बनाउनु मन लागिहाल्यो मलाई। यस्तो चाहिँ अचम्म देखेपछि त भिडियो बनाउनु पर्यो, हाम्रो दर्शकहरूलाई पनि देखाउनु पर्यो। एक्कासी यसरी चाहिँ यो पानी आउँदाखेरि त अचम्मको चाहिँ ऊ हो नि, अचम्मको चाहिँ दृश्य हो नि यो त। हर्पन खोलामा पनि कति बाढी आएछ माथि, हर्पन खोला फेवातालभन्दा माथि हर्पन खोलामा चाहिँ बाढी नआइकन यहाँ यो बाँध खोलिँदैन। अनि आकाशको पानी चाहिँ फेवातालमा परेपछि पनि त्यो धेरै ठुलो चाहिँ बर्सात भयो भने पनि त्यो बढ्छ फेवाताल, अनि बाँध खोल्नुपर्छ, नभए चाहिँ हर्पन खोलामा पानी आएपछि बल्ल खोल्नुपर्छ। यति ठुलो पानी चाहिँ अब अचम्मै लाग्यो मलाई। यता बिरौटा जाने बाटो हो। धेरै आश्चर्यचकित बनायो आज, एक्कासी यस्तो चाहिँ बाढी आयो।
सेती गण्डकी भन्दा पनि ठुलो देखिया छ क्या आज त। पुरै। अब यो पुरानो चाहिँ यो झोलुङ्गाले आफूलाई पुरा झुन्डिएर बसेको छ, यसको प्रयोग हुँदैन। पुरै यसका चाहिँ फल्याकहरू उक्केर झरिसकेका छन्। पहिलेको यो एकदम वारिपारी गर्ने यही हो यहाँको चाहिँ यो पुल। पहिले चाहिँ कुनै चाहिँ वारिपारी गर्ने चाहिँ अरू माध्यम थिएन यहाँ। पहिलेको चाहिँ पुल यही हो। अब अहिले पुरै जीर्ण अवस्थामा झुन्डिराखेको छ, आफ्नो अस्तित्व बोकेर, आफ्नो इतिहास बोकेर चाहिँ झुन्डिराखेको छ यहाँ। अब त्यहाँबाट वारिपारी गर्न सकिन्न, पुरै फल्याकहरू चाहिँ झरेका छन्। ल हेर्नुहोस्, आज त अचम्मै भयो के।